तिर जाने बाटो प्रवेश गरियो है साथीहरू। ठ्याक्क करेखोला पुलनिर आइसकेको छु। यो करेखोला पुल हो। ट्रेन नम्बर 6 बसबारदेखि छुट्छ अनि यही बाटो हुँदै गङ्गटे, लमना पुल, लमना अनि हिलेसट्टा, बसराजपुर, कल्याण हुँदै त्यो माथि दाङ चाहिँ त्यो पारी हल्का बाटो हुँदै त्यहाँदेखि चाहिँ म माथितिर जानुपर्ने हुन्छ। ए धुलो गाइज, यस्तो धुलो छ कि यो मोबाइल खस्यो भने भेटाउला भन्ने मलाई आश पनि छैन। Hello guys, welcome to my new vlog. आज पनि आइसकेको छु म नयाँ भ्लग लिएर। आज म घर जाँदैछु वीरेन्द्रनगरदेखि लेकबेसीसम्म। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। है त, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आजको भ्लग चाहिँ मैले ट्याक्कै यहाँनिर पदमपुरदेखि स्टार्ट गर्दैछु। यो पदमपुर हो, त्यो परको चाहिँ एयरपोर्ट, अगाडि चाहिँ पिपिरा चोक भनेर मानिन्छ। पिपिरा चोकदेखि हल्का तलतिरपट्टि वीरेन्द्रनगर अर्थात् सुर्खेतको एकदमै भाइरल मन्दिर, चर्चित मन्दिर भनेर पनि चिनिन्छ। लास्टै चिसो छ अहिले चाहिँ, ठ्याक्क बिहानको 6 बजेको छ। यहाँ पनि यतातिर पनि लास्टै गर्मी छ, त्यस कारणले 6 बजे नै उठेर हिँडेको। उठ्ने बित्तिकै मुख पनि हल्का हल्का धोएर यहाँ चाहिँ नेवारे पुल, यो चाहिँ ठ्याक्क पिपिरा चोक, यहाँदेखि तलतिर चाहिँ देउदी बजार जान्छ, माथितिर चाहिँ नेवारे आदि इत्यादि जाने ठाउँ छ। ल पिपिरा पनि घट्यो, अब अगाडि चाहिँ ढुलाभिड आउँछ। ढुलाभिडदेखि म माथि जानुपर्ने हुन्छ। तलतिर गएपछि चाहिँ छिन्चुतिर त्यही कोलपुरतिर जान्छ, माथितिर जानुपर्ने हुन्छ म, किनकि मेरो घर चाहिँ लेकबेसी नगरपालिका 9 मा छ। चिसो छ, चिसो। आजको भ्लग चाहिँ फाल्टै किसिमको हुनेछ, किनकि अस्तिको भ्लग चाहिँ मैले त्यही ट्राभल्स घुमेको हालेको थिएँ। आजको भ्लग चाहिँ घुमेको होइन, सिधै गन्तव्य भनेको घरको छ। मेरो घर जाने अर्थात् लेकबेसी जाने बाटो कस्तो छ भनेर हजुरलाई सबै राम्ररी देखाउने नै छु। टक्कै यतादेखि घाम निस्किन लाग्छ है। खासमा यही सिनको लागि भए पनि बिहान उठेर आएको। अच्छा, त्यो पारेको चाहिँ अमृत डाँडा हो। ठिकै छ त्यो डाँडा पनि, कुनै दिन त्यहाँ गएको नि भिडियो देखाउँला हजुरलाई। बिहान बिहान साइक्लिङ गर्नुको मजै छुट्टै छ। फेरि पनि सुरु भइसक्यो। चिसो छ है, चिसो, एकदमै चिसो छ बिहान बेलुका। दिउँसो त फेरि बाफरे, घामले पोलेर आगोको छेउमा बसे जस्तो हुन्छ है दिउँसो। बिहान चाहिँ चिसै छ भनौँ। म जानुपर्ने चाहिँ त्यो पारीको डाँडा है, त्यो पारीको डाँडाको तल फाँट छ, त्यही जानुपर्ने हुन्छ म।
अगाडिको यो चाहिँ ढुलाभिड हो। ढुलाभिड तल्लो चोक भनेर चिनिन्छ। यहाँदेखि तलतिर चाहिँ त्यही कोलपुर, नेपालगञ्ज, रुपैडिया, जाजरकोट त्यतातिर जान्छ भने म जानुपर्ने चाहिँ माथितिर हुन्छ। माथिको बाटो भएर, माथिको बाटो हुँदै जानुपर्ने हुन्छ। ल, घरतिर जाने बाटो प्रवेश गरियो है साथीहरू। ल, यो चाहिँ ढुलाभिड चोक भनेर चिनिन्छ। यहाँ पहिला मैले हल्का थाहा पाउने बेलासम्म चाहिँ यो रोड ग्राभेल मात्रै थियो कि, ग्राभेल भन्दा ग्राभेल मात्रै। त्यही माथि बसमा आउनु पर्थ्यो। बस फेरि अब त्यस्तै अन्ततिर लाग्दा लाग्दा जाँदा जाँदा पुरानो भएर हाम्रो गाउँतिर लागेको बस थियो। यस्तो कुरै छोडिदिनु कि। तर अहिले चाहिँ पिच हुँदै भइसकेको छ, तर पुरा चाहिँ भएको छैन, आधा मात्रै पिच छ, आधा मात्रै पिच छ। यहाँ हल्का अगाडि त्यहाँदेखि त तलैसम्म पुरै अफ रोड छ। अहिले हजुरहरूलाई देखाइँदै हाल्दैछु। त्यो ढुलाभिडको माथिल्लो चोक, अब अफ रोड सुरु हो। अफ रोड, अफ रोड, अफ रोड भन्ने बित्तिकै भित्रैदेखि जाँगर हो कि अल्छी लागेर आउँछ कि। अनि भ्लगर भएपछि त यत्तिको त गर्नै पर्यो त। अगाडि टक्क घाम निस्किन लागेको दृश्य, पछाडि बजार। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, सेयर, लाइक, कमेन्ट अवश्य गर्नु होला, किनकि हजुरको एक लाइक एक गर्दा पनि हामीलाई भिडियो बनाउने ऊर्जा। यहाँदेखि तल चाहिँ राउटे बस्छ, हजुरहरूलाई देखाइहाल्छु। यो राउटे चाहिँ कहिले एक ठाउँमा नबस्ने के, जहिले यहाँ अगाडि चाहिँ राउटे बसेको थियो अस्ति नै आउँदा, आज चाहिँ रहेन सायद। राउटेको जनसङ्ख्या घट्यो क्या। यहाँ चाहिँ अस्ति नैतिर बसेको थियो। सबै राउटेले नै यस्तो बनाएछ। यहाँ चाहिँ राउटेहरू बसेको थियो, सायद कोही मऱ्यो होला, त्यसैले यहाँदेखि छोडेर अन्त्य गएछ। तिनीहरूको बानी फेरि मान्छे मऱ्यो कि त जुन ठाउँमा बसेको थियो त्यही ठाउँमा गाडेर अर्को ठाउँमा हिँडिहाल्ने कि, त्यस्तो के यो राउटेको बानी चाहिँ। चिन्ता छैन तिनीहरूलाई, त्यही सरकारले भत्ता दिन्छ, मजाले खायो, हिँड्यो, डुल्यो। त्यही माथि त्यो घर घर आफैले काठको भाँडा अनि त्यो बाकसहरू यताउता बनाएर पनि बेचेर पनि आफ्नो जीविकोपार्जन गरिरहेको हुन्छ राउटेहरूले। पैसा भन्ने चिज चाहिँ कहिले कसैले पुग्दैन क्या। त्यही हो। अहिले ठ्याक्क करेखोला पुलनिर आइसकेको छु। यो करेखोला पुल भयो। पहिला चाहिँ त्यो पारीदेखि थियो रोड, यहाँदेखि तल खोलामा झरेर। अहिले चाहिँ पुल हालेको त्यस्तै भयो क्या, 4-5 वर्ष। तर अहिले पुलको हालत पुरै देखाउनै नसक्ने छ। ल, अहिले चाहिँ म करेखोलाको उकालो कटेर पनि यतातिर यो झुप्रातिर जाँदैछु। मान्छे हिँड्ने बाटो चाहिँ त्यो पारी छिनेर हजुरहरूलाई देखाउँछु। पहिला चाहिँ यो रोड थिएन। मेरो बाजेहरू चाहिँ त्यो पारीको बाटोदेखि यसरी पुल तरेर यतातिर निस्केर बजार जानुहुन्थ्यो। तर अहिले चाहिँ रोड छ, रोड नहुँदा कहिलेकाहीँ मान्छे हिँड्ने, अब कसैलाई हिँड्न मन लाग्छ। ल कोइरालको फुल पनि कति दामी फुलेको छ। फेरि कार आयो धुलोबाट। यो रोड पनि 5 वर्षभित्र पिच गर्ने रोड भनेको, तर हुँदैछ। यो रोडको नाम चाहिँ मदन भण्डारी राजमार्ग हो। कहिले अस्ति फागुनको जस्तै 16-17 कति गतेदेखि यो रोडदेखि पनि काठमाडौँ जाने बस लगाइएको छ। दिउँसो 2 बजे वीरेन्द्रनगर 6 बस पार्कदेखि छुट्छ। वीरेन्द्रनगर 6 बस पार्कदेखि छुट्छ। अनि यही बाटो हुँदै गङ्गटे, लमना पुल, लमना अनि यो हिलेसट्टा, अनि यो दशरथपुर, कल्याण हुँदै त्यो माथि दाङ हुँदै काठमाडौँ जाने बस यहाँदेखि पनि लगाइएको छ। अब के भन्ने, आफू जानु पाएन, तर सुनेको थाहा पाएको भनेको मैले। ल यस्तो छ नजारा। यो फाइनल्ली झुप्रा आइसक्यो। झुप्रा भन्ने यही हो। यहाँ चाहिँ शिवजीको मन्दिर। म तलैदेखि जान्छु, मेन रोडदेखि। हेरौँ के के बाटोमा बाधा अवरोधहरू आउँछ, त्यो बाधा अवरोधलाई पार गर्दै धुलो धुवाहरू
अच्छा।
झुप्रा। ल म चाहिँ त्यो पारी हल्का हल्का देखेको बाटो हुँदै त्यहाँदेखि यता झुप्रा हुँदै आएको। यही बडीपाटीको उकालोमै थकाइ लागेको मलाई त। कोसिस जारी छ। आज मात्र होइन, म धेरै पटक पनि गइ नै राखेको थिएँ घर, तर अहिलेको यो मौसम हावापानीले गर्दाखेरि धेरै गाह्रो हुन्छ। त्यही माथि दिउँसो त झन् तातो बाफ भएर सास फेर्दा नि नाक पोल्थ्यो। अहिले चाहिँ बडीपाटी आइसक्यो। बडीपाटीको सुन्दरीकरण माथिबाट यस्तो बवालको भ्यू। अहिले चाहिँ यो ठ्याक्क बडीपाटीदेखि फेरि म उकालो लाग्नुपर्ने हुन्छ। यो डाँडा भयो, म जानुपर्ने छ यतातिर। धुलो त गाई राम राम पुरै छोड्दैन कि धुलो कस्तो छ भन्ने त यो बाटोमा हिँड्ने मान्छेलाई मात्रै थाहा छ। थकाइ लाग्यो थकाइ, बट तर म बस्नेवाला छैन, किनकि झन्डिनु पऱ्यो आफैलाई घाटा। जे चिज पनि ढिलो गर्नुभयो भने धेरै घाटा, तर छिटो गर्छु भनेर ज्यानै जोखिममा हालेर कहिले पनि छिटो काम चाहिँ नसकाउनु होला। अतिले फेरि कति गर्छ अरे त, त्यसैले क्या मजाले घामको प्रारम्भ भयो कि हेर्नुहोस् न, यस्तो मजाको छ कि कुरै छोड्दैन। यो वन पनि डढेलो लागेको कि यहाँ पारी। ल यहाँदेखि चाहिँ म माथितिर जानुपर्ने हुन्छ। ठ्याक्क मलाई पनि थाहा भएन, तर यहाँ यसमा पनि निर्माण कार्य हुँदैछ। 2 वर्षभित्र यत्रो चेन्ज आइसकेको छ यो रोडमा पनि। अब हेरौँ, यस अब परिवर्तन हुँदैछ हरेक गाउँठाउँ। अहिले रोड नपुगेको त कुनै पनि ठाउँै छैन। त्यही समस्या भने कुनै कुनै ठाउँमा बत्तीको होला। त्यो बत्तीको लागि चाहिँ अब नगरपालिकाको हो मेयरहरूले, उपमेयरहरूले ख्याल राख्नुपर्ने हुन्छ। आनन्द आउने क्या बिहान जुरुक्क उठेर तुरुक्क मुतेर यसरी राइडमा निक्लिँदा चाहिँ। ए धुलो गाइज, यस्तो धुलो छ कि यो मोबाइल खस्यो भने भेटाउला भन्ने मलाई आश पनि छैन। यति धुलो छ कुनै कुनै ठाउँमा चाहिँ। कुनैमा फेरि यस्तो मजाको छ आनन्दले। धुलोले गर्दा पनि ह्यान्डल कभर गर्नै गाह्रो गराइदिने कि धुलोको त्यस्तो पावर क्या। तर मान्छेले सोच्छ चाहिँ अब यही धुलोले नै कति काम गरेको हुन्छ, घर बनाउँदा होस् या जुनसुकै काममा, खेतीपाती लाउने पनि यही धुलोमै हो। त्यति मात्रै नभएर हिँड्ने पनि यही धुलोमै हो, खाने पनि यही धुलोमै बसेर हो, खाना उब्जाउने पनि यही धुलोमै हो।
अच्छा।
तर धुलोले धेरै काम गर्छ। अगाडि अब बाइक भएको भए हर्न बजाउनु हुन्थ्यो, छैन, आएर ढ्याङ्ग ठोकिदियो भने त बर्बाद। आजको राइड चाहिँ ठिकै मजा आयो, तर अलिकति ढिलो उठेछु क्या। खासै घाम लाग्दाखेरि म घर पुग्ने प्लानमा थिएँ हिजो, तर बिहान ढिलो छ, अल्छी, बिहान ढिलो उठेछु कि। No problem. अहिले हेलमेट भएको भए टक्क टाउकोमा राखेर खिच्नु हुन्थ्यो, होइन। अस्ति काठमाडौँको हाम्रो राजकुमार थापा मगर दाईलाई सोधेको, दाई साइकलको फुल हेलमेट कतिको छ भनेर सोधेको, सपना सस्तो 17,000, 17,000मा त यस्तो अर्को साइकल आउँछ। No chance. अगाडि रोड खाली छ, मान्छे पो रहेछ। कति जाङ्ग्रे हो यति बिहानै, यति बिहान बिहान घाँस दाउरा काटेर आइसकेको। गाउँतिर फेरि यस्तै हो, भिलेज लाइफ र टाउन लाइफ चाहिँ फाल्टै हुन्छ, फरकै हुन्छ। अब चाहिँ टाउनतिरको सहरतिरको मान्छे चाहिँ बिहान उठेर मर्निङ वाक हुन्छ, यताउता फिजिकल हुन्छ। तर गाउँको मान्छे चाहिँ त्यस्तो हुँदैन। बिहान उठ्ने, नास्ता सुहाउने, नास्ता बनाउने, खाने, खास गरी घरको छोरी मान्छे बुहारीहरू बिहान उठ्ने, घाँस दाउरा के को लागि हुन्छ, निस्किनु पर्ने हुन्छ। त्यति मात्र नभएर अझ घर गएर खाना पनि आफै बनाएर खाने, बच्चाहरू छ खुवाएर विद्यालय पठाउने हुन्छ। तर सहरतिर त्यस्तो हुन्न, बिहान उठ्ने त्यही हो, सिर्फ मर्निङ वाक जाने, आउने, खाना बनाउने, बालबच्चालाई स्याहार सम्हार गर्ने, अनि विद्यालय पठाउने। धेरै फरक छ नि यो सहरी जीवन र गाउँले जीवन। माको चाहिँ त्यो पारे डाँडा उतापट्टि देखियो। अहिले चाहिँ यहाँ सिन आउँछ कि भनेको। अगाडि बढ्ने हुन्छ। कमरेड भागे त। फेरि सुरु हुन्छ मेरो गन्तव्यमा पुग्ने कोसिस। घाम। बल्ल बल्ल यो रानीमाटे डाँडा भन्छ यसलाई। रानीमाटे डाँडामा आइपुगिसक्यो। मेरो गाउँ चाहिँ अब आइसकेको छ। यो पारेको चाहिँ लामटाडी, लामटाडी अनि हल्का यता माथि चाहिँ कालटाडी छ। कालटाडी यतापट्टि रातटाडी भयो। यहाँ अझै यो एउटा चौरासे भन्ने ठाउँ चाहिँ मैले पार गर्नुपर्ने हुन्छ। भिडियो नबनाउनु मन लागिहाल्यो कि फेरि। यस्तो बवालको नजारा, के गर्नु अब। तर पहिले नै यहाँ एउटा गीत सुटिङ भइसकेको छ। यो हल्का सानो छोटो क्लिप मात्रै छ, बालखैमा दिल बस्यो भन्ने गीत। त्यो गीत चाहिँ एक बेसी नौ र भेरीमा सुटिङ गरिएको। ल अहिले चाहिँ म ठ्याक्क रातटाडी हल्का यतापट्टि छु। अब गन्तव्यमा पुग्न मलाई त्यही 20 मिनट जति लाग्छ होला। त्यो पारीको डाँडा, त्यही पारीको बाटोदेखि हुँदै आएको अहिले। यो माथि चाहिँ बाख्राकोट, यो बाख्राकोट भयो, यो पारीको चौरासे, त्यो पारी वन भन्छ भएपछि त झन् सर उहिले हान्दै हो घरसम्म बजारदेखि। 104 डिग्रीको झट्का देख्न सक्नुहुन्छ। यहाँको यो ठाउँ चाहिँ यस्तो मजाको रमाइलो छ यहाँ। टक्कसँगले यो ढुङ्गामा बसेर यो खेतमा आनन्दको भ्यू हेर्दा यस्तो आनन्द आउँछ। के गर्नु, टाइम छैन मसँग। अहिले चाहिँ म रातटाडी आइसकेँ। रातटाडीदेखि यो धावा उतातिर पनि सानो गाउँ छ, त्यो तलको लामटाडी, यो रातटाडी, रातटाडीको आधा भाग चाहिँ माथितिर छ, छेकेछ यो डाँडाले। ल अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको भ्लग चाहिँ यति नै, म घरको चाहिँ बनाउँदिनँ। आजको भ्लग चाहिँ यति नै। कस्तो लाग्यो हजुरलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला, कमेन्ट पनि छोडिदिनु होला। को कसो गर्दै देखेको छ यहाँ। अनि योभन्दा अझै रमाइलो कतै घुम्न गयो अर्को भ्लगमा ल्याउँछु भन्ने आशा राख्दै बाई बाई। यो भ्लग।